चरीकोटमा बास, चरीकोटबाट देखिएका दृश्यहरू, बिहानको सूर्य उदयको दृश्य, मन्दिर जाने गेट दोलखा भीमसेनको मन्दिर वरिपरिका दृश्यहरू, दोलखा भीमेश्वर मन्दिर, धारो, गणेश, विभिन्न मन्दिरहरू, हनुमान, कालिन्चोक भगवती, अन्य देवालयहरू का दोलखा भीमेश्वर भीमसेनको मन्दिर, मन्दिर वरिपरिका दृश्य, घण्ट, मन्दिरको कलात्मक दृश्य, अगाडिको दृश्य, दक्षिणपट्टिबाट हेर्दाखेरि मन्दिरको दृश्य, स्तम्भहरू, सिंह, दोलखा भीमेश्वर मन्दिरको केही दृश्यहरू छोटकरीमा। दर्शनको लागि लामबद्ध भएका भक्तजनहरू, आकर्षण पाटी पौवा कलात्मक छ। मन्दिर अगाडिको दृश्य दक्षिण साइडबाट देख्दाखेरि यात्रामा सहभागी साथीहरू, धारो कलात्मक गेट, मन्दिरको बाहिरको गेट बस पार्क नजिक।
दोलखा भीमसेन
अब चरीकोट बजार, चरीकोटको दृश्य, ओह्रालो भिरालो जमिनमा सात डोबाटेको चोक, चरीकोटको मूल बजार।
होटल।
चरीकोटबाट बिहानको सूर्योदय उदाएको दृश्य, चरीकोटबाट देखिएका चरीकोट वरिपरिको दृश्य, बिहानको समय, चरीकोट दोलखा जिल्लाको ऐतिहासिक ठाउँ, सूर्य उदयको दृश्य, बिहानको समय, सूर्य भगवानको दर्शन गरिसकेपछि दोलखा भीमेश्वर मन्दिर जाने तयारीमा छौँ।
चरीकोटबाट सूर्य उदाएको दृश्य।
चरीकोटको दृश्यहरू मनमोहक छ। सूर्य उदयको दृश्यहरू यहाँबाट पनि प्रष्टसँग देख्न सकिँदो रहेछ। चरीकोट पनि एउटा ऐतिहासिक ठाउँ हो दोलखा जिल्लाको। लगायत हिमालहरू पनि देख्न सकिन्छ यहाँबाट। गौरी शङ्कर हिमाल यहाँको मुख्य विशेषता देखिन्छ यहाँबाट हेर्दाखेरि। जय भीमेश्वर मन्दिर। चरीकोट वरिपरिको दृश्यहरू। हामी अब दोलखाको भीमेश्वर मन्दिर नजिक पार्क वरिपरिका दृश्यहरू। दोलखा श्री भीमेश्वर भीमसेन मन्दिरको परिचय। मध्यकालमा पूर्वको तामाकोशी र पश्चिमको सुनकोशीसम्म फैलिएको दोलखा नेपालको राजधानी काठमाडौँबाट करिब 132 किलोमिटर पूर्वमा पर्दछ। दोलखा बागमती प्रदेशमा पर्ने एउटा हिमाली जिल्ला हो। यो जिल्ला उत्तर पूर्वी दिशामा फैलिएको छ, जहाँ दुईवटा नगरपालिका पर्दछन्, जसमा भीमेश्वर नगरपालिका र जिरी नगरपालिका रहेका छन्। यस जिल्लामा 7वटा गाउँपालिका रहेको छ, जसमा गौरीशङ्कर, कालिन्चोक, बैतडेश्वर, बिगु, तामाकोशी, मैलुङ र सैलुङ गाउँपालिका रहेको छ। प्राचीन सहर दोलखा आदिमकालदेखि प्रसिद्ध रहेको एउटा ऐतिहासिक स्थान हो। दोलखालाई किराँतकालीन सभ्यताभन्दा पनि पुरानो इतिहास बोकेको प्राचीन सहरको रूपमा लिइन्छ। दोलखा स्वतन्त्र राज्यको राजधानी द्वालखा साबिक पूर्व दोलखा गाविस वार्ड नम्बर 9, हाल भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित श्री भीमेश्वर भीमसेन हिन्दू धार्मिक तीर्थस्थलमध्ये एक स्थलको रूपमा प्रख्यात छ। आदिमकालदेखि नै हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रहेको श्री भीमेश्वर भीमसेन मन्दिर विश्वमा नै चर्चित धार्मिक स्थल मध्येको एक हो। दोलखा भीमेश्वर शिलालाई आदिशक्ति, महाशक्ति, परमशक्ति, देवाधिदेव, सहस्र अवतारको अवतार श्री भीमेश्वर, श्री भीमसेन, श्री भीमाशङ्कर ज्योतिर्लिङ्ग, श्री भीम नारायण, श्री भीम भैरव, श्री भगवती, श्री भीमराणेश्वर आदि निरञ्जन निराकार भगवानको रूपमा पूजिन्छ। जय दोलखा भीमसेन। मन्दिरको प्राङ्गणमा आइपुग्यौँ। मन्दिरको वरिपरिको दृश्य हेरौँ अब। जय भीमेश्वर। मन्दिरको धारा हात धुनको लागि, गणेशको मूर्ति पहिलो पूजा, हनुमानको मूर्ति, कालिन्चोक भगवतीको मन्दिर, भीमेश्वर भीमसेन शिलाको शिरभागमा सुनको जलप लगाइएको नागपासा झुन्डाइएको छ। अगाडि आसनसहित दायाँ बायाँ सिंह धूपबत्ती गर्ने दियो राखिएको छ। भीमेश्वर भीमसेन शिलाको दायाँपट्टि भीमसेनकी माता कुन्ती र बायाँपट्टि पाँच पाण्डवकी पत्नी द्रौपदीको शिला रहेको छ। मन्दिरको बीचमा एउटा मण्डलाकारको मण्डप रहेको छ, जसलाई गणेशको रूपमा पूजा गर्ने गरिन्छ। मूल मन्दिरभित्र पस्ने ढोकामा माथिल्लोपट्टि सुनको जलप लगाइएको कलात्मक तोरण छ। यसलाई दोलखाको नेवारी भाषामा झ्यापर भन्छन्। मूल ढोकाको दायाँ बायाँ द्वारपालकाहरूका मूर्तिहरूले मन्दिरलाई सुरक्षा दिइरहेको छ। ती द्वारपालका माथिपट्टि झन्डा रहेको छ। मन्दिर परिसर प्रवेश गर्ने प्रवेशद्वारमा विशाल ढुङ्गाको स्तम्भ ठडिएको छ। जति जमिनमाथि स्तम्भ देखिएको छ त्यति नै जमिनमा गाडिएको छ भन्ने भनाइरहेको छ। जुन स्तम्भको माथिल्लो भागमा भीमेश्वर मन्दिरतिर फर्केको डमरू जडित त्रिशूल समातेको सुनको जलप लगाइएको सिंह अवस्थित छ। सो ढुङ्गाको स्तम्भ नेपालकै अग्लो र मोटो स्तम्भ मानिन्छ। उक्त स्तम्भको दायाँ बायाँ अरू दुईवटा साना ढुङ्गाको स्तम्भ रहेको छ। सो स्तम्भ नजिकैको धार्मिक वन सिंहवनबाट निर्माण गरी सोही वनबाट तानेर ल्याइएको किंवदन्ती रहेको छ। मन्दिर प्रवेश गर्ने सिँढीमा तल्लो 18 सिँढीमा दायाँ बायाँ दुईवटा एउटै ढुङ्गाबाट निर्मित ठुल्ठुला सिंहहरू र माथिल्लो 7 सिँढीमा दायाँ बायाँ र साना ढुङ्गाका दुई सिंहहरूले मन्दिरलाई सुरक्षा गरी राखेको छ। मन्दिर प्रवेश गर्दा धार्मिक दर्शनार्थीहरू दायाँबाट घुमेर हात चोख्याउनको लागि एउटा पानीको धारा राखिएको छ। सर्वप्रथम गणेशको भैरवको दर्शन गर्नुपर्दछ। त्यसपछि त्रिशूल भएको स्थानमा कालिन्चोक भगवतीको आराधना गर्ने परम्परा छ। जो धर्मावलम्बीहरू कालिन्चोक भगवती मन्दिर जान सक्दैनन् उनीहरू सोही स्थानबाट कालिन्चोक भगवतीको आराधना गर्ने गर्दछन्। धार्मिक कथनअनुसार कुनै कालमा दोलखामा राक्षसहरूले दुःख दिइरहेको अवस्थामा यहाँका मानिसहरूले शुक्ल पक्ष परेवाका दिनदेखि बाजा बजाएर दोलखामा रहेका सम्पूर्ण देवी देवताहरूमा मन्दिरमा गएर राक्षसको बिगबिगीबाट छुटकारा पाउन आराधना गर्दथे। देवताहरूले सर्वसाधारणलाई राक्षसको बिगबिगी र दुःखबाट मुक्ति पाउन कालिन्चोक भगवतीको आराधना गर्न सुझाव दिएपछि श्रावण शुक्ल पक्ष चतुर्दशीका दिन बाजागाजाका साथ कालिन्चोक भगवतीको आराधना गई भोलिपल्ट जनै पूर्णिमाका दिन कालिन्चोक भगवती दोलखा प्रवेश गरेका थिए र आज पर्यन्त यो परम्परा रहिआएको छ। सोही दिन दोलखाका भव्य मेला लाग्दछ। सोही दिनदेखि भाद्र शुक्ल कार्य अष्टमीसम्म यही स्थानमा कालिन्चोक भगवती बस्छिन् भन्ने जनविश्वास रहेको छ। यो अवधिमा कालिन्चोक भगवती कान्छी बहिनी बालकुमारी महिमाको समेत 5 दिनसम्म जात्रा अवलोकन गर्ने गरिन्छ। मन्दिर पछाडि रहेको सालको 9-9 इन्चको लम्बाइ र चौडाइ जमिन मुनि 5 हात गाडिएको र 16 हात जमिनमाथि करिब जम्मा 32 फिटको उचाइ रहेको चुल्काप्सी चूडामणि स्तम्भ उठाइ ठडाइएको छ। यो चूडामणिको महिमा ठुलो छ। भीमसेनलाई ईश्वरको रूपमा रुद्री गरिन्छ। भीमनारायणकी रूपमा राजपूजा गरिन्छ। भीम भैरवको रूपमा वा भगवतीको रूपमा भेष बलि पनि दिइन्छ। यो भीमसेनलाई भक्तजनहरूले आआफ्नो भक्ति अनुसार विभिन्न रूपमा पूजा गर्ने भएकोले यो चूडामणि स्तम्भ स्थापना गरिएको हो भनिन्छ। मेष बलि तथा अन्य बलि पूजा गर्दा भीमेश्वर शिलामा विशेष मुकुट भगवतीको मुकुट पहिराई सेतो खादा सेतो कपडा र बेरेर चूडामणिमा लगेर बाँधी मेष बलि दिइन्छ। त्यसैगरी रुद्र महादेवको रूपमा रुद्री गर्दा डिकी डोरा काँचो धागोले निर्मित डोरा भीमेश्वरको शिलादेखि उक्त स्तम्भसम्म बाँधिन्छ। यसो गर्नुको तात्पर्य के हो भने भक्तजनहरूले जुन भगवानको आराधना गर्छन् सोही भगवान त्यसैको मार्ग भएर शिलामा विराजमान हुन्छ र अन्य भगवान चूडामणि स्तम्भको आसनमा गएर बस्छन् भन्ने जनविश्वास रहेको छ।
जय दोलखा भीमसेन।
यो स्तम्भ सालको काठबाट निर्मित हुने भएकोले फेरिरहनु पर्दछ। विभिन्न समयमा फेरिराखेको अवस्था छ। यो मन्दिरमा विशेष खालको मूर्ति छैन। शिरमा केही भाग चोइटिएको चारैतिर त्रिकोण आकारको कालो शिला रहेको छ। देश जनता र राज्य प्रमुखका सकारात्मक परिवर्तन वा कुनै अप्रिय घटना हुने सङ्केतका रूपमा यस भीमेश्वरको शिलामा पसिना आउने गर्दछ। श्री भीमेश्वर शिलामा पसिना आएपछि सर्वप्रथम पसिना पुछेको कपास महाप्रसादलाई दोलखा स्वतन्त्र राज्य हुँदाको बखत राजदरबारमा पठाउने चलन थियो। त्यसपछि राजदरबारबाट होम यज्ञ हवन पूजा रुद्री पूजा सहित भीमेश्वरलाई कालो बोका जोर बोका सहित क्षमा पूजा हुने गर्दथ्यो। नेपाल एकीकरण पश्चात दोलखा श्री भीमेश्वरमा पसिना आउँदा पसिना पुछेको कपास महाप्रसादलाई गुठियारहरूबाट राजदरबार पठाउने परम्परा रहिआएको छ। महाप्रसाद पाएपछि राजदरबारबाट यो यज्ञ हवन पूजा रुद्री पूजासहित भीमेश्वरलाई कालो जोर बोकासहित क्षमा पूजा हुन्छ। पछि होम यज्ञ हवन पूजा रुद्री पूजा हटेर राजदरबार जोर बोका मात्र पूजा हुन थाल्यो। नेपालमा राजतन्त्र समाप्तिपछि श्री भीमेश्वरमा पसिना आउँदा उक्त महाप्रसाद राष्ट्र प्रमुखको हैसियतले पहिलो पटक प्रधानमन्त्रीलाई पठाइएको थियो। त्यसपछि 70 मङ्सिर 30 गते पसिना आउँदाको महाप्रसाद नेपालका राष्ट्रपतिको व्यवस्था भएकोले उक्त महाप्रसाद सम्मानीय राष्ट्रपतिकोमा पठाइयो र राष्ट्रपतिबाट परम्परा अनुसार क्षमा पूजा गर्ने परम्परालाई यथावत राखी क्षमा पूजा हुँदै आएको छ। उक्त क्षमा पूजाको प्रसाद पुनः राष्ट्रपति समक्ष पठाउने चलन रहेको छ। दोलखा भीमेश्वरको पूजा गर्ने विधि। श्री भीमेश्वर भगवानलाई सहस्र अवतारको रूपमा पूजा गरिन्छ। त्यसो भएकोले यस मन्दिरमा परम्परादेखि नै पुजारीको व्यवस्था भएको छैन। यस मन्दिरमा जुन भगवानको आस्था राखेर भाकल गरेर दर्शनार्थीहरू यहाँ आउनुहुन्छ, उहाँहरूले आफ्नो पूजा विधि अनुसार पूजा गर्न सक्नुहुनेछ। दोलखा भीमेश्वर क्षेत्र प्रवेश गरेपछि भीमेश्वरको बेलुका सन्ध्या सङ्गीतमय आरतीमा सहभागी भई पूजाआजा गर्ने र भोलिपल्ट सकेसम्म राई ती तीन धारा नुहाई धुवाई सकेर बिहानै भीमेश्वरको दर्शन गर्ने, आफ्नो भाकल अनुसारको भगवानको आराधना गरेर पूजा गर्न सकेमा आफूले भाकल गरेको पुरा हुन्छ र मनोकाङ्क्षा पुरा हुन्छ। त्यसपछि मात्र दोलखाको अन्य देवी देवता त्रिपुरा सुन्दरी, नाट्येश्वर, पिङ्गल, पशुपतिनाथ, तलेजु भवानी, दोलखाको विभिन्न स्थानमा अवस्थित नारायण बौद्ध स्तूपा, करुणामय, मञ्जुश्री, काली मन्दिर र कालिन्चोक भगवतीको दर्शन गरेमा चाहेको फल प्राप्त हुन्छ भन्ने दोलखाका स्थानीय बासिन्दाको भनाइ रहिआएको छ। अब पसिना आएको साल र देखिएको प्रभाव बारेमा कुरा गरौँ। 1990 असोजमा आएको पसिनामा 1990 माघ 2 गते महाभूकम्प, 1997 अघि महिना थाहा नभएको नेपालको प्रजातान्त्रिक योद्धाहरूलाई फाँसी, 2007 साल अघि महिनामा थाहा नभएको नेपालमा प्रजातन्त्रको लागि क्रान्ति, 2011 सालमा राजा त्रिभुवनको स्वर्गारोहण, 2015मा जनताको प्रजातन्त्र खोसिएको, 2017 सालमा 2007 सालमा प्राप्त प्रजातन्त्र खोसिएको, 2018 सालमा भीषण बाढी पहिरो, 2035 सालमा 2036 सालमा जनआन्दोलन जनमत सङ्ग्रह, 2045 मङ्सिरमा भूकम्प र बाढी पहिरो धनजनको क्षति, 2046
टाढो दोलखा भीमसेनको गेट,
पञ्चायत व्यवस्थाको अन्त्य र बहुदल प्राप्त, 2057 पुस 3 र माघ 1 गते, 2058 जेठ 19 गते राजदरबार हत्याकाण्ड, 2061 चैतमा 2062-63को जनआन्दोलन तथा लोकतन्त्र प्राप्त, 2062 पौषमा 2062-63को जनआन्दोलन तथा लोकतन्त्र प्राप्त, 2064मा राजतन्त्र अन्त्य र गणतन्त्र प्राप्त, 2070 मङ्सिर 30 गते र फाल्गुन 13 गते, 2070 चैत 22 गते चूडामणि स्तम्भ ढलेको, 2071 मङ्सिरमा 2072 वैशाख 2 गतेदेखि महाभूकम्प, 2074 असोज 10 गते विशेष राजनीतिक परिवर्तनसँगै राष्ट्रपतिको चयन, 2076 फाल्गुन 8 गते कोरोनाबाट धनजनको क्षति, 2077 मङ्सिर 9 गते दोस्रो कोरोनाबाट थप धनजनको क्षति, 2078 वैशाख 25 गते तेस्रो कोरोनाबाट जनधनको क्षति। यी पसिना आएर क्षति गरेका विवरणहरू भए।
चरीकोट बजार भिरालो जमिनमा भीमेश्वरको मन्दिर दर्शन गरेर आउने क्रममा अब हामी हाइवे नजिक चरीकोट आइपुगेका छौँ। चरीकोटको चोकमा आइपुग्यौँ। होटल
बाटाका केही दृश्यहरू।
पाँच खाल 3 पिप्ले।
अन्तमा यात्रामा सहभागी साथीहरूको सामूहिक फोटो खिच्दै हाम्रो यात्रा समापन गर्दछु। जय दोलखा भीमसेन, जय धार्मिक यात्रा।